तपाईँसँग बाइबल छ भने पहिलो कोरिन्थी 9:19 देखि 27सम्म, First Corinthians chapter 9 verse 19 through 27 तपाईँले खोल्न सक्नुहुन्छ। म त्यहाँ पढ्नेछु, तपाईँले ध्यान दिएर सुन्नुभएको होस्। यसो लेखेको छ, किनभने म मानिसहरूबाट स्वतन्त्र भए तापनि अझै धेरैलाई जित्न सकौँ भनेर मैले आफैलाई सबैको दास तुल्याएँ। यहुदीहरूलाई जितौँ भनेर यहुदीहरूको निम्ति यहुदी जस्तै बने। व्यवस्थाको अधीनमा रहनेहरूलाई जितौँ भनेर म आफै व्यवस्थाको अधीनमा नभए तापनि व्यवस्थाको अधीनमा भएकाहरूका निम्ति व्यवस्थाकै अधीनमा रहे जस्तै भएँ। व्यवस्थाको बाहिर हुनेहरूलाई जित्न सकौँ भनेर म आफै परमेश्वरको व्यवस्थाबाट बाहिर नभई तर ख्रीष्टको व्यवस्थाको अधीनमा रही व्यवस्थाको बाहिरी हुनेहरू झैँ बने। दुर्बलहरूलाई जितौँ भनेर दुर्बलहरूको निम्ति म दुर्बल बने। सब प्रकारका उपायले कसै न कसैलाई बचाउन सकौँ भनेर मैले सबैको निम्ति म सबथोक बने। सुसमाचारका आशिषहरूको सहभागी हुन सकौँ भनेर सुसमाचारकै खातिर म यी सब थोक गर्दछु। के तिमीलाई थाहा छैन, दौडमा दौडनेहरू सबै दगुर्छन्, तर इनाम चाहिँ एउटाले मात्र पाउँछन्? तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड। खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयमी हुनुपर्छ। तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्छन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ। यसकारण लक्ष्य नराखी म दगुर्दिनँ। हावामा मुक्का हानेले जस्तै म मुक्का हान्दिनँ, तर म आफ्नो शरीरलाई कठोरता साथ सुधाउँछु र यसलाई बासमा राख्छु, नत्र त अरूहरूलाई प्रचार गरेको म आफै चाहिँ अयोग्य ठहरिने छु। आज 2025को हाम्रो न्यू कभनेन्ट चर्चको हाम्रो भिजन के रहेको छ भने यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। हस्बेन्ड, यहाँनिर अब 2025को हाम्रो दर्शन के हो भन्दाखेरि, 2025को हाम्रो दर्शन के छ भन्दा, 2025, the year of purpose driven, the year of purpose driven, discovering our whys in everything we do. नेपालीमा लगाइदेऊ न। 2025को हाम्रो उद्देश्य दर्शन भनेको उद्देश्य चालित वर्ष हो हाम्रो लागि 2025। हामीले गर्ने हरेक कुरोमा उद्देश्य र अर्थ खोज्ने हामी गर्नेछौँ, खोज्ने प्रयास हामी गर्नेछौँ। 2025को हाम्रो भिजन यो छ, उद्देश्यमा चल्ने। हालेलुया। उद्देश्य चालित वर्ष हाम्रो हुनेछ। हामी जे पनि गर्छौँ, सबै कुरोमा वाइ, किन हामी गर्दैछौँ, यो गर्नाले कसरी हामी हाम्रो चर्चको दर्शन, मिसन अनि भिजनमा हामी पुग्न सक्छौँ भन्ने यो हामीले गर्ने हरेक कार्यमा वाइ, WHY, why भन्ने प्रश्न हामी गर्नेछौँ। त्यहाँ उद्देश्य खोज्ने हामी प्रयास गर्नेछौँ अनि त्यसको अर्थ हामी खोज्ने प्रयास गर्नेछौँ। यो वर्ष हाम्रो एकदमै उद्देश्य चालित वर्ष हुन्छ। अनि यो वर्षको थिम भर्स यो छ, पहिलो कोरिन्थी 9:26, अहिले मैले तपाईँलाई पढेँ। यसकारण लक्ष्य नराखी म दगुर्दिनँ, हावामा मुक्का हानेले जस्तै म मुक्का हान्दिनँ भनेर यहाँ पावलले भन्नुभएको छ। यो वर्षको हाम्रो थिम भर्स यही हुनेछ कि यसकारण लक्ष्य नराखी न्यू कभनेन्ट चर्च बढ्दैन। सबैले भन्नु त, लक्ष्य नराखी भन्नु त, न्यू कभनेन्ट चर्च बढ्दैन। हावामा न्यू कभनेन्ट चर्चले मुक्का हान्दैन। मुक्का भनेको पन्च गर्छ भनेको है। हामी यसपालि हामीले गर्ने हरेक कुरोमा हाम्रो चर्चको 2025को भिजन चाहिँ पर्पस ड्रिभन हो, उद्देश्य चालित वर्ष हाम्रो लागि प्रभुले दिनुभएको छ। हामी ब्याक टु our roots हामी जान्छौँ उद्देश्य खोज्नको लागि, अनि त्यो कुरो पुरा गर्नको लागि हामीलाई परमेश्वरले सहायता गर्नुहुन्छ। अब यो उद्देश्य चालित यो वर्ष 2025को हाम्रो भिजन छ। अब यो उद्देश्य चालित जीवन कसरी हामी जिउन सक्छौँ? How can we fulfill this our vision? यो उद्देश्यलाई हामी कसरी पुरा गर्न सक्छौँ भन्दाखेरि अघि पढेको खण्डबाट पावलले हामीलाई तिनवटा प्रिन्सिपल दिनुहुन्छ।
अनि यो प्रिन्सिपल एकदमै शक्तिशाली छ। अनि जब यो प्रिन्सिपललाई, यो सिद्धान्तलाई जब हामी अपनाउँछौँ, यो कुरोलाई हामी अप्लाई गर्छौँ, साँच्ची तपाईँलाई म भन्छु, हामी 2025मा हाम्रो उद्देश्यमा हामी पुग्नेछौँ। हालेलुया। पावलले हामीलाई तिनवटा प्रिन्सिपल दिनुहुन्छ। नम्बर वानमा, सुरुमा पावलले हामीलाई के भन्नुहुन्छ भने, be intentional in what we do. Be intentional in everything we do. अथवा नेपालीबाट भन्दा, हामीले गर्ने सबै कुरोमा उद्देश्यपूर्व बनाऊ। यो चर्चको दर्शन मात्र होइन, तपाईँको पनि 2025मा आफ्नै भिजन होला, होइन? यो वर्ष चाहिँ म प्रभुको वचन सक्छु, होइन? डल्लै बाइबल उत्पत्तिदेखि प्रकाशसम्म कभर टु कभर सबै फिनिस गर्छु भने कतिले प्लान गर्नुभएको होला। कतिले यो वर्ष चाहिँ म प्रभुको नजिक हुन्छु भने तपाईँले प्लान गर्नुभएको होला, होइन? यो वर्ष चाहिँ म यति पैसा कमाउँछु भने तपाईँले प्लान गर्नुभएको होला। कतिले यो वर्ष चाहिँ म ठुलो घर किन्छु भनेर प्लान गर्नुभएको होला। सबैको आफ्नो आफ्नो योजना, होइन? सबैको प्लान छ। तपाईँको प्लान भए तापनि यदि तपाईँ अनि म हाम्रो चर्चको भिजन अनि हाम्रो आफ्नै पर्सनल उद्देश्य पुरा गर्नको लागि यदि तपाईँ अनि म इन्टेन्सनल भएनौँ भने, तपाईँ अनि म उद्देश्यपूर्ण बनेनौँ भने हामी कहिले पनि हाम्रो लक्ष्यमा, हाम्रो उद्देश्यमा हामी पुग्न सक्दैनौँ। हामी इन्टेन्सनल हुनु एकदमै जरुरी छ। यहाँ पावलले हामीलाई बताउनुहुन्छ 19देखि 23सम्म, पहिलो कोरिन्थी 9को 19देखि 23सम्म पावलले हामीलाई के भन्नुहुन्छ भने, पावलले बताउनुहुन्छ, पावल स्वतन्त्र, ऊ स्वतन्त्र भए तापनि उसले आफैलाई सबैको दास तुल्यायो अरे। पावल स्वतन्त्र व्यक्ति भए तापनि, उसले प्रभु येशूको फ्रिडमलाई उसले महसुस गरे तापनि उसले अरू मानिसको लागि आफैलाई दास तुल्याए भने पावलले भन्नुहुन्छ। अनि पावलले पनि भन्नुहुन्छ, यहुदीहरूलाई जितौँ भनेर यहुदीहरूको निम्ति ऊ यहुदी जस्तै भयो अरे। पावल, सुन्नुहोस् है, अरूलाई जित्नको लागि ऊ त्यही व्यक्तिहरू जस्तो बनेको छ। अब व्यवस्थाको अधीनमा रहनेहरूलाई जितौँ भनेर ऊ व्यवस्थाको अधीनमा आफै नभए तापनि ऊ व्यवस्थाको अधीनमा भए जस्तै ऊ भइदिएको छ। त्यति मात्रै होइन, दुर्बलहरूलाई जित्नुको लागि ऊ आफै उनीहरूको निम्ति दुर्बल बनिदिएको छ। यहाँ हामी के पाउँछौँ भन्दाखेरि पावल एकदमै इन्टेन्सनल छ, ऊ एकदमै उद्देश्यपूर्ण ऊ चलिरहेको छ। उसले यो सब थोक किन गरिरहेको छ भन्दाखेरि एउटै लक्ष्य हासिल गर्नको लागि। त्यो चाहिँ के भन्दाखेरि धेरैलाई प्रभुमा जित्नको लागि। उसको उद्देश्य, उसको लक्ष्य एउटै छ कि म सबैलाई, अझै धेरै मानिसलाई प्रभुमा जित्न सकौँ। अब प्रभुमा जित्नको लागि उसले विभिन्न तरिकाहरू अपनाएको हामी यहाँ पाउँछौँ। Paul was very intentional. धेरैले देख्दाखेरि पावल त प्रेरित पनि होइन भनेर विश्वास गरेको थिए। योभन्दा अगाडि तपाईँले पढ्नुभयो भने त पाउनुहुन्छ, के म प्रेरित होइन, के मैले येशू ख्रीष्टलाई देखेको छैन भनेर पावलले भनेको छ। धेरैले उसलाई नाना थरीको झुटो शिक्षा भनेर पनि धेरैले उसलाई उयो दिए। किन भन्दाखेरि पावल अन्य जातिहरूको बिचमा पनि ऊ अन्य जातिहरू जस्तो भइदिएको छ, यहुदीहरूको बिचमा पनि यहुदी जस्तो भइदिएको छ। संसारको मानिसहरूले, अरूले बाहिरकोले देख्दाखेरि पावल त झुटो देख्छ, तर पावलको एउटै मात्र उद्देश्य थियो अनि ऊ इन्टेन्सनल थियो, ऊ उद्देश्यपूर्व बनिरहेको थियो। त्यो चाहिँ के भन्दाखेरि सबैलाई मानिसमा, धेरैलाई प्रभुमा जित्नको लागि। हाम्रो चर्चको दर्शन छ, हाम्रो चर्चको मिसन छ, हाम्रो चर्चको उद्देश्य छ। अनि यो उद्देश्यलाई पुरा गर्नको लागि हाम्रो आमाको टिमहरूले उनीहरूको आफ्नै तरिका अपनाउँछन्, हाम्रो जवानहरूले जवानको आफ्नै तरिका अपनाउँछन्, होइन? हामी जेनरल सबैले हामी आफ्नो आफ्नो तरिका अपनाउँछौँ एउटै कुरो पुरा गर्नको लागि। त्यो चाहिँ के हो? चर्चको मिसन, दर्शन अनि भिजनलाई पुरा गर्नको लागि। सो विभिन्न तरिका हामीले अपनाए तापनि हामी चाहिँ जहिले इन्टेन्सनल हुनु। त्यही भएर हामीले गर्ने हरेक कार्यमा तपाईँ अनि मैले वाइ चाहिँ भेटायौँ भने, किन भन्ने प्रश्नको उत्तर चाहिँ हामीले दिन सक्यौँ भने हामी उद्देश्य चालित मानिस बनिरहेका हुन्छौँ। We are walking in a purpose. We are intentional. Intentional. जब हामी इन्टेन्सनल हुँदैनौँ, जब हामी उद्देश्यपूर्ण बन्दैनौँ, तब हामी कहिले पनि, कहिले पनि हामीले वाइ भन्ने प्रश्न हामीले भेट्न सक्दैनौँ। हामी हावामै मुक्का हानिरहेको हुन्छौँ, हावामै दगुरिरहेको हुन्छौँ, हावामै उफ्रिरहेका हुन्छौँ। भजन सङ्ग्रह 90को 12ले यसो भन्छ, हाम्रो आयु ठिकसँग गन्न हामीलाई सिकाउनुहोस् र हामी बुद्धिको हृदय प्राप्त गर्न सकौँ भनेर भनेको छ। भजन सङ्ग्रह पुस्तकमा राजा दाउदले भन्नुहुन्छ, हाम्रो आयु हामीलाई ठिकसँग गर्न दिनुहोस् ताकि हामी बुद्धिको हृदय प्राप्त गर्न सकौँ। यहाँ के पाउँछौँ भन्दाखेरि बिङ इन्टेन्सनल भन्ने कुरा हामी पाउँछौँ। संसार अन्धकारमा डुबेको अवस्थामा, संसार पापमय समयमा, अवस्थामा जिएको अवस्थामा हाम्रो दिनलाई गर्ने भन्ने कुरोले चाहिँ इन्टेन्सन कुरो देखाउँछ, अथवा इन्टेन्सनल भइकन असल तरिकाले जिउँ भन्ने कुरोले यहाँ प्रोत्साहन गरिरहेको छ। एफिसी 5:15-17 ले पनि यसो भन्छ, यसैले कसरी हिँड्छौँ ध्यानसँग हेर भनेको छ। यसैले कसरी हिँड्छौँ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान जस्तो समयको पूर्ण सदुपयोग गर, किनकि दिन खराब छ। यसै कारण मूर्ख नहो तर प्रभुको इच्छा के छ सो बुझ भनेर यहाँनिर हामीलाई बताइरहनु भएको छ पावलले। सबै पावलले यहाँनिर एफिससको सन्तहरूलाई यहाँनिर इन्टेन्सनल बन्नु भनेर भन्दै हुनुहुन्छ। ध्यानसँग हिँड्ने कुरोलाई चाहिँ कसरी हामी जिउँदैछौँ त्यो जियाइलाई राम्रोसँगले निहाल्ने कुरोलाई चाहिँ एउटा इन्टेन्सनल भएको भन्न हामी सक्छौँ। सक्रेटस एकजना ग्रिक फिलोसफरले यसो भन्नुहुन्छ, Unexamined life is not worth living भन्नुहुन्छ। नछानिएको, आफैलाई नजाँचेको जीवन जिउनु चाहिँ व्यर्थ हो भनेर भन्छ। किन भन्दाखेरि त्यो जीवन चाहिँ उद्देश्यद्वारा दोहोरिएको जीवन हुँदैन, हावामै दगुडेको जीवन हुन्छ त्यो जीवन चाहिँ, जब हामी आफैलाई छान्दैनौँ, आफैलाई निहाल्दैनौँ। अब हामी कसरी इन्टेन्सनल बन्छौँ भनेर भन्दाखेरि, कसरी हामी इन्टेन्सनल हामी बन्न सक्छौँ अथवा उद्देश्यपूर्ण कसरी हामी बन्न सक्छौँ भन्दाखेरि, अघि तपाईँलाई मैले भने जस्तै सुरुमा तपाईँ अनि मैले हामीले गर्न लागेको कुरोमा वाइ भन्नेको उत्तर चाहिँ हामीले पाउन एकदमै जरुरी छ। Why am I doing what I am doing? जे म गर्दैछु, म किन गर्दैछु भनेर तपाईँले मैले प्रश्न गर्न पर्छ। उदाहरणको लागि तपाईँलाई केही कुरो किन्न मन लाग्यो भने तपाईँले प्रश्न गर्नुहोस् पहिला, म किन चाहिँ यो किन्न आँटेको, यसले मलाई के कुरोमा सहायता गर्छ, यो 2025 को मेरो उद्देश्य छ, त्यो उद्देश्यलाई पुग्नको लागि कसरी यो कुरोले, यो माध्यमले, यो सामग्रीले मलाई सहायता गर्छ भनेर तपाईँले प्रश्न चाहिँ गर्नुभयो भने तपाईँले मलाई लाग्छ पैसा धेरै खर्च गर्नुहुन्न होला। इभन लुगा किन्दा पनि होइन, लुगा टन्नै चाहिँ यो लुगा म किन चाहिँ किन्न आँटेको भनेर तपाईँले प्रश्न चाहिँ गर्नुभयो भने पैसा बाँच्छ। तपाईँले मैले उद्देश्य फाइन्ड गर्नु एकदमै जरुरी छ। इन्टेन्सनल हुनको लागि तपाईँले मैले वाइ भन्ने किन भनेर प्रश्नको उत्तर दिन तपाईँले हामी सक्यौँ चाहिँ भने हामी उद्देश्यमा हामी चलिरहेको हुन्छौँ। अनि अर्को प्रश्न, अर्को कुरो तपाईँले गर्नुभएको होस्, यो मैले गरेको कारणले गरेर मेरो चर्चको भिजन, चर्चको मिसन अनि चर्चको दर्शनलाई पुग्नको लागि कुन बाटोबाट जाँदाखेरि चाहिँ अथवा कसरी चाहिँ मेरो चर्चको दर्शन, मेरो चर्चको भिजनलाई पुरा गर्नको लागि सहायता गर्छ भनेर तपाईँले प्रश्न गर्नुहोस्। अर्को भाषामा भन्नु, तपाईँको आफ्नै उद्देश्य होला 2025मा, 2025मा तपाईँको उद्देश्य पुग्नको लागि यो तरिका अपनाउँदाखेरि म कसरी त्यहाँ पुग्छु होला भनेर तपाईँले त्यो गर्न सक्नुहुन्छ। त्यो प्रश्न आफैलाई गर्नु भएको होस्। अर्को प्रश्न तपाईँले के गर्नुहोस् भने, म अब यो चाहिँ मोर लाइक एक्सनको कुरो हो, म कसरी के गर्न सक्छु मेरो उद्देश्यमा पुग्नको लागि भनेर तपाईँले प्रश्न गर्नुहोस्। जब तपाईँले क्रिटिकल थिङ्किङ गर्नुहुन्छ, you're being intentional. तपाईँ इन्टेन्सनल बनिरहनु भएको छ। तपाईँले प्रश्न गरेर तपाईँले त्यही अनुसार जिउन थाल्नुभयो भने चाहिँ तपाईँ इन्टेन्सनल बन्नुहुन्छ। अब दोस्रोमा पावलले हामीलाई के बताउनुहुन्छ भने कसरी उद्देश्य चालित हामी यो वर्ष बन्न सक्छौँ भने सेकेन्ड प्रिन्सिपल हामीलाई पावलले बताउनुहुन्छ। दोस्रोमा चाहिँ तपाईँ अनि मेरो जीवनमा क्लियर गोल हुनुपर्छ। हाम्रो माइन्डमा we must have a clear goal in mind. हामीसँग मनमा स्पष्ट लक्ष्य तपाईँ मेरो जीवनमा हुनु जरुरी छ। स्पष्ट लक्ष्य हुनु जरुरी छ।
We must have a clear vision, clear होइन, क्लियर गोल तपाईँ मेरो जीवनमा हुनु एकदमै जरुरी छ। पहिलो कोरिन्थी 9:26 पावल भन्नुहुन्छ, हाम्रो थिम भर्स पनि यो, यसकारण लक्ष्य नराखी म दगुर्दिनँ, हावामा मुक्का हान्नेले जस्तै म मुक्का हान्दिनँ भनेर पावलले भनेको छ। लक्ष्य, पावलको क्लियर भिजन थियो, क्लियर दर्शन थियो पावलको। उसले जे पनि गर्छ उसको फोकस चाहिँ त्यही थियो, त्यही दर्शनमा थियो। दर्शन उसको के थियो? धेरैलाई प्रभुमा जित्नको लागि उसको दर्शन थियो। अब हाम्रो चर्चको दर्शन, हाम्रो मिसन के हो त? हाम्रो गोल, चर्चको भिजन अनि हाम्रो गोल, मिसन के हो भनेर भन्दाखेरि हाम्रो चर्चको गोल के हो भने परमेश्वरलाई नजिकबाट चिन्नु र उहाँलाई हामीले गरेको हरेक कार्यमा सबै मानिसलाई चिनाउनु। To know God intimately and to show God in everything we do. हाम्रो मिसन यो छ, हाम्रो गोल यो छ। हामी जे पनि गर्छौँ परमेश्वरलाई नजिकबाट चिन्ने, उहाँलाई गहिरो रूपमा घनिष्ठतामा चिन्ने र अरूलाई येशू चिनाउने। हामीले गर्ने हरेक कार्यमा प्रभु येशू चिनाउने हाम्रो गोल चर्चको भिजन हामीले 2019मै हाम्रो यो भिजन हामीले सेट गरेका थियौँ। हाम्रो त्यो छ। अब हाम्रो मिसन, हाम्रो भिजन के छ भन्दाखेरि त्यो हाम्रो मिसन भयो। हाम्रो भिजन के छ भने हाम्रो भिजन चाहिँ रियलमा बनाएको छु मैले, होइन, रियल छ, REAL। पहिला हामी सबैभन्दा पहिला जसै तपाईँ अनि म प्रभुसँग नजिक हुन्छौँ, उहाँलाई हामी नजिकबाट चिन्न थाल्छौँ, उहाँसँग हाम्रो सम्बन्ध घनिष्ठ बनेपछि तब मात्र हामी रियल क्रिस्चियन बन्न थाल्छौँ। स्वर्ग जाने भनेको होइन, तर हामी एउटा जेन्युन साँच्चीकै प्रभु बाइबलमा हामी देखेको क्रिस्चियनहरू जस्तो हामी बन्न थाल्छौँ। किनभने प्रभुको प्रेमले हामीलाई बाध्य बनाउँछ उहाँको लागि केही कुरो गर्नको लागि, होइन? सो रियल क्रिस्चियन तपाईँ म हुनु एकदमै जरुरी छ। अनि रियलबाट सुरुमा आरबाट मैले हेरेँ भनेको थिएँ तपाईँलाई, हामी हराएको कहाँ पुग्छौँ हामी, रिच the lost. ईबाट इक्विप बिलिभर्स, एबाट एडभान्स किङडम, परमेश्वरको राज्य वृद्धि गर्ने हामी काम गर्छौँ। अनि एलबाट लभ गड एन्ड अदर, परमेश्वर र मानिसहरूलाई प्रेम गर्ने कुरोहरू भयो। नेपालीबाट भन्छु, हराएको कहाँ पुग्न, विश्वासीलाई निर्माण गर्न, परमेश्वरको राज्य वृद्धि गर्न, परमेश्वरलाई र मानिसहरूलाई प्रेम गर्न, यो हाम्रो चर्चको भिजन छ। हामी यो कुरोहरू गर्छौँ। अब यो कुरो गर्नको लागि तपाईँ अनि मैले विभिन्न माध्यमहरू अपनाउँछौँ। हाम्रो चर्चको भिजन अनि मिसन क्लियर छ। गर्ने तरिका आमाको अर्कै होला, युथको अर्कै होला, तर जेसुकै गरे तापनि हामी एउटै गोलमा हामी पुग्छौँ। विश्वासीलाई निर्माण गर्ने, उनीहरूलाई प्रभुको नजिक लाने, प्रभुको हृदयको कुरोहरूको उनीहरूलाई महसुस गराउने, यस्तो कुरोहरू हाम्रो हुन्छ। हालेलुया। अब रेज the lost हामी कसरी गर्न सक्छौँ भने सुसमाचार प्रचारद्वारा हामी हराएकाको कहाँ हामी पुग्न सक्छौँ। अनि विश्वासीहरूलाई हामी कसरी निर्माण गर्न सक्छौँ भने आराधना र वचन र आराधना सङ्गतिबाट अथवा बाइबल अध्ययनबाट हामी विभिन्न तरिकाले हामी विश्वासीहरूलाई हामी निर्माण गर्छौँ। अनि हामी कसरी परमेश्वरको राज्य हामी वृद्धि गर्न सक्छौँ, मिनिस्ट्री सेवकाईद्वारा हामी परमेश्वरको राज्य हामी वृद्धि गर्न सक्छौँ। हामी मानिसलाई सेवा गरेर, मानिसलाई सहायता गरेर हामी गर्न सक्छौँ। अब कसरी अरूलाई प्रेम गर्न, परमेश्वरलाई प्रेम गर्ने र अरूलाई प्रेम गर्न सक्छ भन्दाखेरि चेलापनमा विश्वासीहरूलाई हुर्काएर। हाम्रो क्लियर छ भिजन, हाम्रो मिसन, हाम्रो दर्शन हाम्रो क्लियर छ। अनि हामी जे पनि गर्छौँ यो वर्ष 2025मा हामी इन्टेन्सनल भएर गर्छौँ। इभन हाम्रो इभेन्टहरू अर्गनाइज हुँदाखेरि पनि हामी इन्टेन्सनल हुन्छौँ। What is it that we want to accomplish? How does that help us accomplish our vision? हाम्रो मिसन अनि दर्शन गोललाई रिच गर्नको लागि कसरी त्यो प्रोग्रामले हामीलाई सहायता गर्छ? केही कुरा हाम्रो ट्रिप हाम्रो भयो भने त्यो ट्रिपमा गएपछि के गर्ने, कसरी चाहिँ हामी हाम्रो दर्शनमा हामी पुग्न सक्छौँ भनेर तपाईँ अनि मैले त्यो प्रश्न गरेर हामी यसपालि गर्छौँ। हरेक कुरोहरू हामी एउटा प्रश्न वाइ भनेर हामी प्रश्न गरेर मात्र त्यसको उत्तर हामीले पायौँ र हाम्रो भिजनमा हामी पुग्न सक्ने रहेछौँ भनेर भन्यौँ, थाहा पायो भने मात्र हामी त्यो कदम अघि चाल्छौँ। सो तपाईँको पनि आफ्नै भिजन होला, आफ्नै दर्शन होला। तपाईँले मेरो जीवनमा त्यो दर्शन भेग छ भने, यदि तपाईँको दर्शन चाहिँ परमेश्वरलाई प्रशंसा गर्ने हो भन्ने भने त्यो भेग दर्शन हो। त्यो राम्रो सुनिन्छ, होइन? राम्रो सुनिन्छ, त्यो भेग हो। परमेश्वरको प्रशंसा त जसरी पनि हुन्छ। तपाईँले एक दिन रेस्ट लिनुभयो भने त्यो पनि परमेश्वरको प्रशंसा, तपाईँले परमेश्वरको वचन पालन गर्नुभएको हो नि त।
तपाईँले जे पनि गर्नुहुन्छ परमेश्वरको प्रशंसा भइरहेको हुन्छ। सो परमेश्वरको प्रशंसा सबै वेबाट भइरहेको छ। त्यो भेग हो। एउटा क्लियर दर्शन अनि भिजन तपाईँ मेरो जीवन हुन एकदमै जरुरी छ। अब हाम्रो जीवनमा क्लियर दर्शन, भिजन भएन भने चाहिँ के हुन्छ? दर्शन हाम्रो जीवनमा भएन भने के हुन्छ भन्दाखेरि हामीलाई हितोपदेशको पुस्तक 29:18 हामीलाई भन्छ, 29:18 भन्छ, जहाँ दर्शन प्रकाश छैन त्यहाँ मानिसहरू भाँडिन्छ भनेको छ। जहाँ दर्शन र प्रकाश छैन त्यहाँ मानिसहरू भाँडिन्छ। याकुब 1:8 पनि भन्छ हामीलाई, किनकि दोहोरो मन भएको मानिस उसको सबै चालचलनमा अस्थिर हुन्छ भनेर भनेको छ। जब मान्छेको जीवनमा गोल हुँदैन, दर्शन हुँदैन, भिजन हुँदैन, ऊ दोहोरो मन हुन्छ उसको। यता पनि ठिक छ, उता पनि ठिक छ, यता र उता, यता र उता कुद्छौँ, हावामा हामी दौडिरहेको हुन्छ, हाम्रो गोल छैन, हाम्रो भिजनै छैन, अनि हामी भाँडिन्छौँ, हामी तित्तर बित्तर हुन्छौँ। सो तपाईँ मेरो जीवनमा गोल अनि भिजन हुने एकदमै जरुरी छ। अनि जब तपाईँ मेरो जीवनमा भिजन अनि गोल हुँदैन, हामीले हाम्रो डिरेक्सन हामी लस गर्छौँ। We don't know where we are going. अनि अर्को कुरो चाहिँ हाम्रो मोटिभेसन पनि हामीलाई आउँदैन, हामीलाई त्यो गर्ने जोस पनि आउँदैन। किन भन्दाखेरि के गर्नु खोजेको तपाईँलाई थाहा त छैन, होइन? अल्छी लाग्छ, अल्छी हामीलाई लागिरहेको हुन्छ। तपाईँलाई थाहा छ मानिसहरू धेरैचोटि किन अल्छी मान्छन् भन्दाखेरि उनीहरूको जीवनमा गोल लक्ष्य हुँदैन। यदि कुनै अब उदाहरणको लागि एप्पल कम्पनी, तपाईँले चलाउनु भएको एप्पल होइन, एप्पलको आफ्नै गोल छ, एउटा दर्शन छ। उनीहरूले यस्तो गर्ने, यति पैसा कमाउने भनेर उनीहरूको सेट गोल हुन्छ यो वर्षको लागि। मैले पहिला काम गरेको कम्पनीमा अब यो वर्ष चाहिँ हामी यति यति मिलियन हामी कमाउँछौँ भनेर राखेको हुन्छ। अनि त्यो मिलियनमा पुग्नको लागि सबैले पुरा एक्स्ट्रा काम गर्छन्, त्यो गोलमा पुग्नको लागि एक्स्ट्रा काम गर्छ। मोटिभेसन उनीहरूको गोल छ नि त, यति चाहिँ कमाउँछौँ है हामी भन्ने उनीहरूको गोल छ, त्यही भएर उनीहरूले एक्स्ट्रा काम गर्छन्। पुरा हुन्छ नि, त्यो इभन म्यानेजरहरूले पनि ठुल्ठुलो बसहरू पनि आएर अन्तिममा एन्ड अफ the इयरमा त पुरा सबैजना इभन ठुल्ठुलो अवधको मान्छेहरू आएर पुरा हामीसँग त्यो म्यानुफ्याक्चरिङमा काम गरिदिन्छ। त्यो गोल सेटको पुग्नको लागि कतिवटा प्रडक्ट चाहिँ अब हामीले सिप गर्दाखेरि चाहिँ त्यो गोलमा हामी पुग्छौँ। यदि पुगेको छैन भने सबै अफिसको ठुल्ठुलो मान्छेहरू सबै आएर हामीसँगै काम गर्छन् त्यो गोलमा पुग्नको लागि। अल्छी कोही पनि मान्दैनन्। किन थाहा छ? उनीहरूलाई थाहा छ कि they have to reach their goal, उनीहरूको उद्देश्यमा पुग्नको लागि। तर कुनै मान्छेको जीवनमा उद्देश्य गोल छैन भने अल्छी हुन्छ। उनीहरूलाई थाहै छैन के हासिल गर्ने गर्ने होइन, के गर्ने गर्ने, अल्छी हामी बन्छौँ। सो यो एकदमै खतरनाक कुरो हो। तपाईँ मेरो जीवनमा गोल हुनुपर्छ। यो वर्ष 2025मा होइन, कतिले घर किन्ने भनेर सोच्नु भएको छ, त्यो एकदमै राम्रो गोल हो। अब तपाईँले काम गर्न थाल्नुहुन्छ, सेभिङ गर्न थाल्नुहुन्छ, स्पेन्ड गर्दाखेरि पनि, पैसा खर्च गर्दा पनि तपाईँले किन चाहिँ किन्ने, कति दिनको लागि के यसले काम गर्छ। हामी होइन लुगा किन्छौँ, क्रिसमसमा ठक्कै लगाउँछ, त्यहाँदेखि थन्कियो लुगा, अर्को क्रिसमस फेरि अर्को किन्छौँ, थन्कियो त्यो पनि त्यत्तिकै, अनि फ्यालो त्यत्तिकै होइन। त्यस्तो भएर चाहिँ एक दिनको लागि त्यत्रो पैसा खर्च किन गर्ने, हो किन भन्नु त? सो हामी इन्टेन्सनल हुन्छौँ, हाम्रो भिजनलाई, हाम्रो मिसनलाई हामी पुग्छौँ। यदि तपाईँको गोल त्यो छ भने, घर किन्ने छ अथवा गाडी तपाईँले ड्रिम कार किन्ने तपाईँको गोल छ भने तपाईँले त्यसरी पैसा फुर्मास गर्नुहुन्न, जे छ त्यसमै तपाईँ सन्तुष्टि बन्नुहुन्छ। हालेलुया। हितोपदेशको पुस्तक 4:25-27 यसो भनेको छ, तेरो आँखाले तेरो अघि सिधा हेरोस्, तेरो अघिल्लोतिर सोझै एकटक लाएर हेरोस्। तैँले पाइला चाल्नलाई नैतिकताको मार्ग तयार गर र ती मार्गलाई मात्र रोज जुन निश्चित छन्। दाहिने देब्रेतिर नलाग, सबै दुष्ट कुरोबाट आफ्नो खुट्टा अलग राख भनेर यहाँनिर हितोपदेशको पुस्तकमा सोलोमनले आफ्नो छोरालाई अर्ती दिइरहेको छ। यताउता नहिँड, फोकस गर, तेरो गोल, तेरो भिजनमा के कुरो गर्दैछ त्यो कुरोमा फोकस गर, यता र उता नहिँड, यता र उता नलाग भनेर यहाँनिर हितोपदेशको पुस्तकमा राजा सोलोमनले आफ्नो छोरालाई भनिरहेको छ। जब मान्छेको जीवनमा गोल हुँदैन, जब मान्छेको जीवनमा दर्शन हुँदैन, मेडिकली के हुन्छ भने NIH, national library of मेडिसिनले के भनेको छ भने उनीहरूको भनाइअनुसार यसले हाम्रो मनोवैज्ञानिक र हामीले गर्ने कामहरूमा धेरै असर पुर्याउँछ भनेर भन्नुहुन्छ। मेडिकली प्रुभन, साइकोलोजिकल र पर्फर्मेन्समा यसले धेरै इफेक्ट गर्छ भनेर भन्नुहुन्छ जब मान्छेको जीवनमा कुनै गोल अनि कुनै भिजन हुँदैन। उहाँ त्यो रिसर्चको भनाइअनुसार उहाँहरू भन्नुहुन्छ कि जब हाम्रो जीवनमा गोल अनि भिजन हुँदैन, यसले हाम्रो आत्मा प्रभावकारिताको स्तर घटाउँछ अथवा reduce our self efficiency level भनेर भन्नुहुन्छ उहाँहरूले। अनि अर्को पनि के भन्नुहुन्छ भने यसले हाम्रो खुसी र हाम्रो स्वास्थ्यतालाई यसले लुट्छ अरे, कमी गराइदिन्छ अरे जब हाम्रो जीवनमा गोल हुँदैन, दर्शन अनि गोल हुँदैन। अनि जब तपाईँ मेरो जीवन दर्शन र गोल हुँदैन, उहाँहरूले भने त्यो रिसर्चले भनेअनुसार हामी aimlessly work without clear benchmark, हामी स्पष्ट मापदण्ड बिनाको लक्ष्यहीन हामी काम गरिरहेको हुन्छौँ। अनि रिसर्चले पनि भन्छ कि potential feeling of stagnation and frustration, हामी एकदमै एकदमै निराश हामी बन्छौँ, हामी स्थगनात, नेपालीबाट स्थगनात अथवा स्ट्याग्नेसन हामीलाई फिल हुन्छ, हामी टायर्ड हुन्छ, हामी एकदमै फ्रस्ट्रेटेड हुन्छ, हामीलाई रिस उठ्छ जब तपाईँ अनि मेरो जीवनमा क्लियर गोल अनि भिजन हुँदैन। सो 2025मा हामी के गर्छौँ भने हामी लक्ष्य नराखी हामी दौड्दैनौँ। We will try to find why in everything we do. अनि जब हामीले हाम्रो वाइ भेटेपछि हामी के गर्छौँ भने वाइ जब हामी भेट्छौँ, त्यसले जब तपाईँले वाइ भेट्नुहुन्छ, that means you have a clear vision, तपाईँको क्लियर दर्शन छ भन्ने कुरो तपाईँलाई थाहा हुन्छ। अनि जब तपाईँको क्लियर दर्शन हुन्छ, क्लियर दर्शन भएपछि त्यसले तपाईँलाई एक्सनमा उतार्छ, तपाईँलाई कार्यमा उतार्छ। अनि कार्यमा उत्रनको लागि पावलले हामीलाई तेस्रो प्रिन्सिपल दिनुहुन्छ। त्यो प्रिन्सिपल चाहिँ हाम्रो जीवनमा हुन एकदमै एकदमै जरुरी छ। तेस्रो प्रिन्सिपल पावलले हामीलाई बताउनुहुन्छ कि हाम्रो शरीरलाई अनुशासित हामीले गर्नुपर्छ। We must discipline our body. तेस्रो प्रिन्सिपल। पहिलो प्रिन्सिपल हामीले के हेऱ्यौँ भने तपाईँ अनि म इन्टेन्सनल हुनु पर्यो। दोस्रो कुरो तपाईँ अनि मेरो जीवनमा क्लियर गोल हुनु पर्यो। We must have a clear goal in mind. अनि तेस्रोमा चाहिँ तपाईँ अनि मैले हाम्रो शरीरलाई डिसिप्लिन चाहिँ गर्न सक्नु पर्यो। पावलले भन्नुहुन्छ 27मा, पहिलो कोरिन्थी 9:27मा, तर म आफ्नो शरीरलाई कठोरता साथ सधाउँछु र यसलाई वशमा राख्दछु, नत्र त अरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिने छु। यहाँनिर पावलले हामीलाई बताउनुहुन्छ हाम्रो गोललाई रिच गर्नको लागि, हाम्रो दर्शनमा पुग्नको लागि तपाईँ अनि मैले हाम्रो शरीरलाई तालिम गर्नु एकदमै जरुरी छ। हाम्रो शरीरलाई ट्रेन गर्नु हामीले एकदमै एकदमै जरुरी छ। इङ्ग्लिसबाट भन्छ ESVमा, but I discipline my body and keep it under control भनेर पावलले बताउनुहुन्छ। आफ्नो शरीरलाई उसले एकदमै कन्ट्रोल गर्छ, आफ्नो शरीरलाई उसले सताउँछ, होइन? आफ्नो शरीरलाई उसले सताउँछ, ट्रेन गर्छ उसको लक्ष्यमा पुग्नको लागि रोक्न खोजिरहेको अवस्थामा। अब के गल्ती छ हाम्रो शरीरमा? What is wrong with our body? Why do we need to train भन्ने प्रश्न तपाईँ मेरो मनमा आउँछ, होइन, जरुरी आउँछ। यस्तो मजाको म ह्यान्डसम छु, होइन, ब्युटिफुल छु, हट्टकट्ट बडी लागेको छ, होइन, बडी छ, मेरो शरीरमा के रङ छ? Why do I need to train भन्ने तपाईँ मेरो मनमा प्रश्न आउँछ। पावलले हामीलाई यसको उत्तर दिनुहुन्छ। रोमी 7:18-20 सम्म पावल भन्नुहुन्छ, किनकि मलाई थाहा छ कि ममा अर्थात् मेरो पापमय स्वभावमा केही असल कुरोले बास गर्दैन। जे असल छ त्यो गर्ने इच्छा ममा छ, तर म त्यो पुरा गर्न सक्दिनँ। किनभने असल काम जे म गर्न चाहन्छु त्यो म गर्दिनँ, तर दुष्ट काम जे म गर्न चाहन्न त्यही म गर्छु। अब म जे इच्छा गर्दिनँ त्यही गर्छु भने त्यो गर्ने म होइन, तर म भित्र बास गर्ने पाप हो।
इङ्ग्लिसमा यसो भनेको छ, for I know that nothing good dwells in me that is in my flesh भन्छ, मेरो शरीरमा भनेर पावलले भन्नुहुन्छ। यहाँनिर नेपालीमा शरीर भन्ने शब्द छैन, तर इङ्ग्लिसमा चाहिँ इन my flesh भन्छ। फ्ल्यास भनेको चाहिँ शरीरमा केही कुरो पनि असल छैन। त्यही भएर तपाईँ मैले हाम्रो शरीरलाई ट्रेन गर्नु एकदमै जरुरी छ। हाम्रो शरीर, हामी यस्तो संसारमा जो जहाँ चाहिँ पापमय संसार छ, अनि हामी हरेक दिन पापको कुरोहरूमा एक्सपोज हामी हुन्छौँ। पापको कुरोहरू हाम्रो आँखा अगाडि हामी देख्छौँ। स्टोरमा जानुभयो भने तपाईँले म्यागजिनतिर त्यस्तै पिक्चर्सहरू देख्नुहुन्छ, होइन? हामी हरेक कुरोमा, हामी त्यो कुरोहरूमा हामीलाई संसारको त्यो अभिलाषाहरूले हामीलाई तानिहाल्छ। हामी यस्तो पापमय शरीरमा छ। अनि पावलले भन्नुहुन्छ, जे म गर्न खोज्छु, मलाई असल कुरो गर्नु मन लाग्छ, मलाई राम्रो कुरो गर्नु मन लाग्छ, तर म गर्न सक्दिनँ। किन? उसको शरीरले त्यो कुरोलाई उसले डोमिनेट गरिहाल्छ। जे कुरो असल गर्न चाहन्छ त्यो असल गर्नु उसले सक्दैन, किनभने उसको शरीर पापमय शरीर छ। पापमय संसारमा हामी छौँ अनि पापको कुरोमा हामी हरेक दिन एक्सपोज भइरहेको हुन्छौँ। त्यही भएर तपाईँ अनि मैले हाम्रो शरीरलाई ट्रेन गर्नु एकदमै जरुरी छ। तपाईँलाई थाहा छ, तपाईँलाई याद पनि होला, बाइबल पढ्नु मन लागेको तपाईँलाई लाग्छ घरि एकैछिन, होइन? ठक्क बाइबल यसो पढ्ने बित्तिकै तपाईँलाई झ्याप झ्याप निन्द्रा लागेको तपाईँलाई कल्पना छ? हात उचाल्नु नि। ओके, ल, जसले हात उहाँले पनि बाइबल पढ्नु हुँदैछ अब मलाई। बाइबल पढ्नु बस्दाखेरि तपाईँलाई निन्द्रा लाग्छ, त्यो के हो? तपाईँले शरीरलाई बसमा पार्नु भएको छैन। तपाईँको शरीर चाहँदैन तपाईँले बाइबल पढेको, तपाईँको शरीरले चाहँदैन तपाईँले प्रभुलाई खोजेको। आराधना सङ्गति आउने बेलामा सबैभन्दा बरु शनिबार मिठो निन्द्रा लाग्दैन, ए मजाले त्यति निन्द्रा लाग्दैन, कामको समय निन्द्रा लाग्दैन, तर सङ्गतिकै समयमा चाहिँ धेरै निन्द्रा लाग्ने। तपाईँलाई त्यो अनुभव छ? यहाँ टाउको हल्लाउँदैछ। हामीलाई अनुभव छ। किन? हाम्रो शरीर चाहँदैन हामी प्रभुसँग नजिक भएको। के असल छ त्यो कुरो गरेको शरीर चाहँदैन। किन? हामी संसार पापमय संसारमा हामी जिएको छौँ। हाम्रो आत्माले चाहिँ चाहन्छ फेरि आत्माको कुरो खोज्नको लागि, शरीरले संसारको कुरो खोज्न इच्छा गर्छ। तपाईँले मलाई अल्छी लाग्ने, तपाईँले मलाई प्रभुको कुरो मन नपर्ने, यस्तो कुरो ले तपाईँले मलाई सताउँछ भने तपाईँले मैले आफ्नो शरीरलाई एकदमै ट्रेन गर्नु, तालिम गर्नु एकदमै जरुरी छ। जब तपाईँ अनि मेरो जीवनमा यो कन्ट्रोल हुँदैन, हामी जब आफ्नो शरीरलाई बसमा राख्दैनौँ, हितोपदेशको पुस्तकले हामीलाई भने जस्तै, हितोपदेश 25:28 हामीलाई भने जस्तै, आत्मसंयम जब तपाईँ मेरो जीवनमा कमी हुन्छ, हामी पर्खाल बिनाको भत्किएको सहर जस्तै हामी हुन्छौँ। पर्खाल बिनाको भत्किएको सहर जस्तै हामी हुन्छौँ। यसको विषयमा मैले तपाईँहरूको माझमा पहिला अस्ति हाम्रो ट्रेनिङमा मैले भनेको थिएँ। पहिलाको समयमा कुनै सहरमा पर्खाल लगाएको हुन्थ्यो, वाल लगाएको हुन्थ्यो। जस्तै अहिले डोनाल्ड ट्रम्पले अमेरिकामा वाल बनाउने, बिल्ड गर्ने भनेर भन्दैछ नि। वाल नहुँदाखेरि के भयो, धेरै क्रिमिनल्सहरू आयो नि त, होइन? धेरै ड्रग्स डिलरहरू आयो, इलिगली मान्छेहरू अमेरिकामा छिरे, अनि कति नानीहरूलाई रेप गरेको पनि हामी घटना पाउँछौँ। अचम्म अचम्म कुरो भएको छ। जब तपाईँ मेरो जीवनमा आत्मसंयम हुँदैन, कन्ट्रोल तपाईँले मैले हाम्रो शरीरलाई कन्ट्रोल गर्न सकेन भने हामीलाई हाम्रो शरीरले कन्ट्रोल गर्छ। हामीलाई प्रभुको कुरोहरू मन पर्दैन, हामीलाई पापमा जिउन मन लाग्छ। जब तपाईँ मेरो जीवनमा, जब तपाईँ मैले आफ्नो शरीरलाई बसमा राख्दैनौँ। अनि अर्को कुरो, जब तपाईँ मैले आफ्नो शरीरलाई बसमा राख्दैनौँ, तब हामीले हाम्रो शरीरको इच्छा अनुसार हामी जिउन थाल्छौँ। हाम्रो शरीरलाई जे मनपर्छ हामी त्यही कुरो गर्छौँ। उदाहरणको लागि तपाईँलाई निन्द्रा मजाले लागेको छ भने तपाईँले मजाले सुत्नुहुन्छ। के भइरहेको छ घरमा, के हुन गइरहेको छ चर्चमा, तपाईँलाई वास्ता हुँदैन। जस तपाईँलाई सुत्नु पाए पुग्यो। तपाईँले शरीरको कुरोमा मन शरीरको कुरोमा तपाईँले दिनुहुन्छ जब तपाईँले आफ्नो शरीरलाई कन्ट्रोल गर्नुहुन्न। अनि अर्को कुरो, जब तपाईँ मैले आफ्नो शरीरलाई कन्ट्रोल गर्दैन, हामी हरेक दिन कन्सिस्टेन्टली रेगुलरली हामी पापमा गिरिरहन्छौँ, हामी पाप गरिरहन्छौँ, पाप गरिरहन्छौँ। अनि फेरि यस्तो पाप गर्ने विश्वासीहरूले अनुग्रहलाई लाइसेन्स बनाउँछ फेरि, होइन? पास्टर भ्ल्याडले भन्नुहुन्छ, ग्रिसी ग्रेस भन्नुहुन्छ, होइन? ग्रिसी ग्रेस, यो चाहिँ अनुग्रह होइन, यो चाहिँ त्यो मान्छे चाहिँ एकदमै शनिग्रहमै जिएको है। परमेश्वरले क्षमा गरिहाल्नुहुन्छ नि भनेर पाप गरी एक्सक्युज उसले बाइबलबाट निकाल्छ अनि अनुग्रहलाई उसको लाइसेन्स बनाउँछ पाप गर्नको लागि, प्र्याक्टिस गर्नलाई।
त्यो अनुग्रह होइन, उसले आफ्नो शरीरलाई कन्ट्रोल गर्न सकेकै छैन। अनुग्रहमा जिउने मान्छे जहिले पनि पवित्र आत्माको अगुवाईमा जिउँछ। हालेलुया। अनि अर्को कुरो चाहिँ तपाईँ अनि मलाई जब तपाईँ म शरीरमा भर पर्छौँ, तपाईँ मलाई गडली डिसिप्लिन मन पर्दैन। तपाईँको पास्टरले तपाईँलाई तैँले यसो गल्ती गरिस् है भन्यो भने तपाईँलाई यति धेरै मन दुख्छ कि यसले त मलाई गल्ती पो देखाइदियो भनेर क्या। We don't want to be corrected. हामीलाई सुधार गरेको मनै पर्दैन हामीलाई, जब हामी शरीरले हाम्रो जीवनलाई कन्ट्रोल गरेको हुन्छ। हामी एकाउन्टेबल हुन हामी चाहँदैनौँ, हामी कहिले पनि आफ्नो शरीरलाई उयो गर्दैनौँ। अनि अर्को कुरो, जब तपाईँ अनि मैले हाम्रो शरीरलाई कन्ट्रोल गरेन भने, शरीरलाई ट्रेन गरेन भने के हुन्छ भने तपाईँ अनि म आत्मिकी लडाइँ, तपाईँलाई मैले पहिला भने कि हामी एउटा आत्मिकी लडाइँमा छौँ, we are in war भन्ने तपाईँको विषयमा एकचोटि वचन बोलेको थिएन। यो लडाइँमा तपाईँ अनि म कहिले जित्दैनौँ, जहिले हामी हार खान्छौँ, जब तपाईँ अनि म शरीरलाई, हाम्रो शरीरलाई जब तपाईँ अनि म तालिम गर्दैनौँ। सो अब कसरी हामीले हाम्रो शरीरलाई तालिम गर्न सक्छौँ भनेर भन्दाखेरि सबैभन्दा सुरुमा शक्तिशाली कुरो चाहिँ के हो भन्दाखेरि शरीरलाई तालिम गर्नको लागि तपाईँ अनि मेरो जीवनमा फास्टिङको एकदमै जरुरी छ। फास्टिङ जब तपाईँ अनि म बस्छौँ, हामीले शरीरलाई हामी तालिम गरिरहेको हुन्छौँ, शरीरलाई हामी दुःख दिइरहेको हुन्छौँ। शरीर भुँडी कराउँछ, ढ्याउ भात then हो, भात then हो भन्छ भुँडीले, तर तपाईँले अह म खाँदिनँ, अह म खाँदिनँ भनेर भने शरीरलाई तपाईँले बसमा राखिरहनु भएको हुन्छ। हिजो हाम्रो फास्टिङ, हाम्रो हरेक शनिबार हाम्रो फास्टिङ हुन्छ। हिजो हाम्रो फास्टिङ थियो। मैले बिहान, मैले काम हिजो 2 बजीतिर खाएको खाना, अस्तिभन्दा अगाडि शुक्रबार 2 बजी खाना खाएको, बिहान उठ्दा यस्तो भोक लागेको थियो कि सुस्मितालाई खाना पकाएर खाउँ पनि भने मैले, ऊ पनि भोक लागिरहेको छ पुरा, खाना पकाएर खाउँ भनेर भने। अनि होस् फास्टिङ फेरि एउटा मनले भन्छ, भात पनि भुटिसकेको थिएँ, नानीलाई खुवायो अलिकति, अनि उब्रेको थियो यति भात भुटेको, खानु मन लागिरहेको थियो, शरीर बुढी कराउँदै थियो, होस् म खाँदिनँ भन्छु हो, फेरि बुढी कराउँछ, भोक लाग्छ, पुरा भोक लागेको, ए जान्छु चर्च भनेर सिधै चर्च आएको, त्यो भोक त कहाँ हरायो हरायो। यहाँनिर आएर त्यो 2 बजी कति हामीले होइन 4 बजीतिर खाएको, त्यही 4 बजीतिर गएर मैले अलिकति त्यो खाना, उसले त खाना पनि खाएन, बेलुका एकैचोटि तपाईँहरू सबै खाइसक्यो खाएको, 4 बजीतिर खाना खाएको मैले। अनि यहाँ आएर मिटिङ बस्छु त भोक त लाग्दैन त पटक्कै होइन, भुँडी पनि कराउँदैन एकदमै के त पुरा अगाएको जस्तै भएको के। सो तपाईँ अनि मैले हाम्रो शरीरलाई तालिम गर्नुपर्छ। तपाईँको शरीरले फास्टिङको समय तपाईँले दिन तोक्नु भएको छ, आज चाहिँ म फास्टिङ बस्छु भनेर तपाईँले निर्णय गर्नु भएको छ भने भुँडी कराउँदा पनि तपाईँ चाहिँ एकदमै स्ट्रङ भएर बस्नु, अह तँलाई म खुवाउँदै खुवाउँदिनँ भनेर तपाईँले भन्नुभएको। दोस्रोमा चाहिँ कसरी हामी हाम्रो शरीरलाई तालिम गर्नु सक्छौँ, हामीले हाम्रो माइन्डलाई, हाम्रो सोचलाई हामीले परिवर्तन गर्नुपर्छ। हाम्रो सोचलाई हामीले तपाईँले मैले परिवर्तन गर्नु एकदमै जरुरी छ, रिन्युइङ our mind. रोमी 12:2 भन्छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल ग्रहणीय र सिद्ध इच्छा के हो त्यो तिमीहरू जाँच्न सक भनेर बाइबलले भन्छ। तपाईँ अनि मैले माइन्डलाई रिन्यू गर्नु एकदमै जरुरी छ। तपाईँ जे सोच्नुहुन्छ नि तपाईँ त्यही गर्नुहुन्छ, तपाईँ जे गर्नुहुन्छ तपाईँ त्यही बन्नुहुन्छ। सो सोच तपाईँ मैले परिवर्तन गर्नु एकदमै जरुरी छ। We must renew our mind. वचनले तपाईँ मेरो माइन्डलाई रिन्यू गर्नुपर्छ। वचनले तपाईँ मेरो माइन्डलाई नवीकरण गर्नु एकदमै जरुरी छ। अनि अर्को कुरो, हामी कसरी हाम्रो शरीरलाई हामी बसमा राख्न सक्छौँ, कसरी हामी शरीरलाई तालिम गर्न सक्छौँ भने शरीरमा भर नपरेर तर आत्मामा, सबमिटिङ टु our spirit. हाम्रो आत्मामा जब हामी सबमिट गर्छौँ, आत्मामा जब हामी निर्भर गर्छौँ, तब हामी शरीरमा हामी भर पर्दैनौँ, शरीरलाई हामी तालिम गरिरहेको हुन्छौँ। गलाती 5:16 भन्छ, तर म भन्छु पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावको लालसा पुरा नगर। जब तपाईँ अनि म आत्माद्वारा हिँड्छौँ, हामी शरीरको कुरा हामी पुरा गर्दैनौँ। अन्तिममा चाहिँ तपाईँ अनि म एकाउन्टेबिलिटी हुनु एकदमै जरुरी छ, जवाफदेही हुनु एकदमै जरुरी छ। अथवा अर्को भाषा भन्नुहुँदाखेरि तपाईँ मेरो शरीरलाई बसमा राख्ने हो भने तपाईँ मेरो जीवनमा मेन्टर हुनु एकदमै जरुरी छ। तपाईँ मेरो जीवनमा तपाईँले मलाई सोध्ने, के गर्दैछौ, कसो गर्दैछौ भनेर जवाफदेहिता दिनको लागि तपाईँ मेरो जीवनमा मानिस भन्ने एकदमै जरुरी छ। त्यही भएर यो वर्ष हरेक 3 महिनामा हाम्रो लिडरसँग सुपरभिजन हुन्छ मेरो, होइन? तपाईँले के गर्नुभयो, हिजो मैले सानो बहिनी यात्रिकाहरूलाई, उनीहरूले त गरिरहेको नि त, उनीहरूलाई हिजो मैले कडा प्रश्न गर्दै थिएँ, एन्सर थिएन कतिको। तर यसरी तपाईँ मेरो जीवनमा जवाफदेहिता हुनु एकदमै जरुरी छ। जब तपाईँ मलाई सोध्ने मान्छे हुन्छ, के गर्यौ तिमीले अहिलेसम्म, राम्रो गरेको के जस्तो लाग्छ भनेर यसरी सोध्यो भने के हुन्छ भन्दाखेरि उनीहरूलाई पनि सोच्ने मौका पाउँछन्। त्यो के प्रोकास्टिनेसन भन्छ नि, प्रोकास्टिनेसनबाट उनीहरूलाई हट्नको लागि सहायता पुग्छ। त्यही भएर तपाईँ अनि मलाई यो कुरो याद हुन्छ कि ए मेरो मेन्टोर छ अथवा मैले जवाफ दिनुपर्छ मेरो पास्टरलाई भनेर तपाईँ अल्छी लाग्दैछ भने तपाईँ गएर गर्नुहुन्छ त्यो कुरो, होइन? एकाउन्टेबिलिटी हुनु एकदमै जरुरी। जब यसो हुन्छ तब तपाईँ अनि मैले आफ्नो शरीरलाई बसमा पारिरहेको हुन्छौँ, शरीरलाई हामी तालिम गरिरहेको हुन्छौँ। सो हामीले आज तिनवटा कुरो हेरेको छौँ, कसरी हाम्रो चर्चको दर्शन, यो भिजन, उद्देश्य चालित वर्ष कसरी हामी पुरा गर्न सक्छौँ भन्दाखेरि सुरुमा हामीले के हेऱ्यौँ भने हामी तपाईँ अनि म इन्टेन्सनल हुनु एकदमै जरुरी छ। हामीले गर्ने हरेक कुरोमा उद्देश्यपूर्व बढ्नु एकदमै जरुरी छ। अनि दोस्रोमा हामीले हेऱ्यौँ, we must have a clear goal in mind. हामीमा स्पष्ट लक्ष्य, दर्शन अनि भिजन हुनु एकदमै जरुरी छ भने हेऱ्यौँ। अनि तेस्रोमा हामीले के हेऱ्यौँ भन्दाखेरि हाम्रो शरीरलाई बसमा राख्नु, हाम्रो शरीरलाई अनुशासित गर्नु एकदमै जरुरी छ, डिसिप्लिन गर्नु एकदमै जरुरी छ भनेर हामीले हेऱ्यौँ। यो तिनवटा कुरो चाहिँ तपाईँ मैले गऱ्यौँ, फेथफुली विश्वासयोग्य भएर हामीले गऱ्यौँ चाहिँ भने नि हामी हाम्रो उद्देश्य चालित वर्षमा हामी असल तरिकाले हामी यो उद्देश्य चालित वर्षमा हामी जिउन सक्छौँ। हालेलुया। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ।